जय मसिह। आज शुक्रबार भदौ 4 गते अगस्त 20 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मर्कुस 14:12-31। यहाँ यसरी लेखिएको छ, प्रभु भोज। अखमिरी रोटीका चाड़को प्रथम दिनमा जब तिनीहरूले निस्तार चाड़को थुमा बलिदान चढाउँथे, उहाँका चेलाहरूले उहाँलाई सोधे, तपाईंको इच्छा के छ? हामी कहाँ गएर तपाईंको निम्ति निस्तार चाड़को भोज तयार गरौँ? अनि उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सहरमा जाओ र गाग्रोमा पानी बोकेर लैजाने एकजना मानिसले तिमीहरूलाई भेट्नेछ, उसको पछि लाग। त्यो मानिस जहाँ पस्ला त्यस घरका मालिकलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरा चेलाहरूलाई निस्तार चाड़को भोज खाने मेरो पाहुना कोठा कहाँ छ? अनि तिनले तिमीहरूलाई सजी सजाउ गरेर तयार पारेको माथिल्लो तलाको एउटा ठूलो कोठा देखाउनेछन् र त्यहीँ तिमीहरूले हाम्रा निम्ति भोज तयार गर। तब ती चेलाहरू गए र सहरमा पसे अनि उहाँले तिनीहरूलाई भन्नुभए जस्तै भेटाए र तिनीहरूले निस्तार चाड़को भोज तयार गरे। साँझ हुँदा उहाँ 12 जनासँग आउनुभयो। उहाँहरू ढल्केर खानु हुँदै गर्दा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। तिनीहरू दुखित भएर अनि पालै पालो उहाँलाई के त्यो म हुँ भनी सोध्न लागे। उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्ये एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ, किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखिए बमोजिम हुन्छ, तर धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका हुन्छ। त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो। अनि खाइरहनुहुँदा येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, म दाखको रसबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ गरी पिउँदिन। अनि एउटा भजन गाएर उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र भेडाहरू तितरबितर हुनेछन्। तर म जीवित भई उठेपछि म तिमीहरूभन्दा पहिले गालिलमा जानेछु। पत्रुसले उहाँलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजकै राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तर तिनले झन् जोड दिएर भने, तपाईंसँग म मर्नै परे तापनि तपाईँलाई इन्कार गर्ने छैन। अनि तिनीहरू सबैले त्यसै भने।
धोका दिने मित्र, ख्रीष्टको निम्ति मर्छु भन्नेहरू पनि पछि हटे। के तपाईंलाई कसैले धोका दिएको छ? यो पनि सोध्ने प्रश्न हो र? संसारमा धोका नपाएको को छ र? सानोतिनो कुरामा सबैले धोकाको अनुभव गरेका हुन्छन्। हामीले विश्वास नगरेको व्यक्तिले हामीलाई धोका दिन सक्दैन, किनकि हामी ऊमाथि भरोसा गर्दैनौँ। एउटै थालमा खाने आफ्नो घनिष्ठ मित्रले नै मानिसलाई सबैभन्दा ठुलो धोका दिन्छ। धोका दिनु मानिसको वंशाणु गुण हो। सबैभन्दा ठुलो धोका आदम र हव्वाले परमेश्वरलाई दिए। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। उहाँले तिनीहरूलाई आफ्नो मित्र बनाउनुभयो र तिनीहरूसँग सङ्गत गर्नुभयो। तर मानिसले आफूलाई जीवन दिने मित्रको इच्छाको कदर गरेन। उसले परमेश्वरको वचनमा विश्वास गरेन, तर शैतानको वचनमा विश्वास गर्यो। उसले परमेश्वरको मित्रतालाई तोड्यो र शैतानसँगको मित्रता गाँस्यो। तर आखिरमा मानिस आफैले धोका खायो। मानिस उल्लु बन्यो, काटिन अघि पोसाइएको पशु जस्तै। यहुदा त प्रतिनिधि पात्र मात्र हो। आज पनि संसारमा मानिसहरूले आफ्नो फाइदाको लागि येशूलाई धोका दिइरहेका छन्, उहाँलाई बेचिरहेका छन्। ख्रीष्टको निम्ति मर्छु भन्नेहरू पनि पछि हटेर गए। 66 देखि 72 पद। ख्रीष्टलाई धोका दिनेहरूको जीवन सार्थक बन्न सक्दैन। 21 पद। तर त्यही व्यर्थको जीवन पनि पश्चातापी भयो भने फेरि सार्थक बन्न सक्छ, पत्रुसको जस्तै। 72 पद।
किनभने त्यसको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो। हामीले के गर्नुपर्ने सो विचार गरौँ अनि वचन अनुसार काम गरौँ। प्रार्थना। प्रभु येशू, तपाईंलाई बारम्बार धोका दिने होइन, तर पश्चातापी हृदय लिएर तपाईंको चरणमा आउन सकौँ। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनुवाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसिह।